नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा भारत र पाकिस्तान बीच द्वन्द्व चर्किएको खबर, ट्रम्प र मार्क कार्नी बीचको भेटवार्ता, गाजाको 70% भूभाग नो गो जोन घोषणा, चीन, रुस, अमेरिका सहित विश्व समुदायले पाकिस्तानमा भारतको हमलाको निन्दा सहित जर्मन, यमन लगायतका खबर पनि रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। व्हाइट हाउसमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटवार्ता। भेटका क्रममा क्यानाडा बिकाउ नरहेको मार्क कार्नीको प्रतिक्रिया। अमेरिकाले यमनमा बमबारी बन्द गर्ने। फ्रेडरिक मर्ज जर्मनीको नयाँ चान्सलर निर्वाचित। इजरायलद्वारा गाजाको 70% भूभाग नो गो जोन घोषणा, 20 लाख प्यालेस्टाइनी विस्थापित गराइने। भारत पाकिस्तान युद्धमा होमिए। भारतले हानेको 24 मध्ये 5वटा जेट र 1 ड्रोन खसालेको पाकिस्तानी दावी। पाकिस्तानका विभिन्न 9 ठाउँमा प्रहार गरिएको क्षेप्यास्त्रले दर्जनौंको मृत्यु, कैयौं घाइते। र भारतले पाकिस्तानमा गरेको आक्रमणको अमेरिका, रुस, चीन सहित विश्व समुदायद्वारा निन्दा। संयमता अपनाउन दुवै देशलाई आग्रह। जापानलाई पछि पार्दै भारत बन्यो विश्वको चौथो ठूलो अर्थतन्त्र। वर्ल्ड न्युजको सुरुमा भारतले अपरेसन सिन्दूर नाम दिएको एक सैन्य कारबाही अन्तर्गत पाकिस्तानका 9 स्थानमा हवाई आक्रमण गरेको खबर। भारतीय रक्षा मन्त्रालयका अनुसार ती सबै स्थानहरूबाट भारतमाथि हुने आतंकको आक्रमणहरूको योजना र निर्देशन भइरहेको थियो। यो कारबाही अप्रेल 22मा भारत नियन्त्रित कश्मीरमा भएको आक्रमणपछि गरिएको हो, जसमा 26 जना पर्यटकको मृत्यु भएको थियो। भारतको वासिङटन स्थित दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आक्रमण पूर्ण रूपमा लक्षित र सटिक थियो, केवल चिनिएका आतंकी शिविरहरूलाई मात्र निशाना बनाइएको हो। भारतीय सरकार र सेनाले समेत संयुक्त पत्रकार सम्मेलन गरी आतंककारीको शिविरलाई नष्ट गरिएको र आम नागरिकतर्फ कुनै हताहती नभएको बताएको छ। यता पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले भारतको कारबाहीलाई युद्धको घोर उक्साहट भन्दै कडा निन्दा गरे र बलियो जवाफ दिने चेतावनी पनि दिएका छन्। हताहतको तथ्याङ्कबारे पछिल्लो अपडेट दिँदै पाकिस्तानी अधिकारीले 6वटा क्षेत्रमा भारतीय आक्रमणमा मारिएका सर्वसाधारणको संख्या 26 पुगेको बताए भने 46 जना घाइते भएका छन्। यता भारतीय सञ्चार माध्यमको भने आफ्नै दावी छ। यस क्रममा भारतीय पत्रिका दैनिक भास्करले आक्रमणमा 100 भन्दा बढी आतंककारी मारिएको दावी गरेको छ भने भारततर्फ क्षतिबारे केही उल्लेख गरेको छैन। पाकिस्तानी सेनाले सीमामा भएको गोलीबारीमा 3 भारतीयको ज्यान गएको जनाएको छ। उसले भारतका 5 जेट र 1 ड्रोन खसालेको पनि दावी गरेको छ। भारत पाकिस्तान बीच बढ्दो टकरावप्रति विश्व समुदायले चिन्ता व्यक्त गर्दै संयमता अपनाउन आह्वान गरेका छन्। यस क्रममा रुसले गहिरो चिन्ता व्यक्त गरेको छ। रुसले दुवै देशलाई संयमता अपनाउन आह्वान गरेको छ। रुसको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सबै प्रकारका आतंकवादको निन्दा गरिएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानमा भारतको आक्रमण लज्जास्पद भएको टिप्पणी गरेका छन्। उनले घटनाको निन्दा गर्दै पछिल्लो समयमा सिर्जित तनावको अवस्था चाँडै समाप्त हुने विश्वास व्यक्त गरेका छन्। अमेरिकाले घटनालाई नियालिरहेको बताएको छ। यस्तै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सीमा पारी भारतीय सैन्य कारबाहीप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले दुवै देशलाई अधिकतम सैन्य संयमता अपनाउन पटक पटक अपील गर्दै आएका छन्। भारत र पाकिस्तान बीचको सैन्य टकराव विश्वले सहन नसक्ने उनको भनाइ छ। चीनले पाकिस्तानमा भारतले गरेको सैन्य कारबाहीप्रति खेद व्यक्त गरेको छ। चीनले शान्ति र संयमका लागि आह्वान पनि गरेको छ। चीनले भारतको सैन्य कारबाही र दुई देश बीचको वर्तमान विकासक्रमबाट चिन्तित भएको जनाएको छ। यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आसन्न क्रोएसिया, नेदरल्यान्ड्स र नर्वे भ्रमण स्थगित गरेका छन्। भारतका एक वरिष्ठ सरकारी अधिकारीले मोदीले आसन्न विदेश भ्रमण स्थगित गरेको बताएका छन्। भ्रमण स्थगितको कुनै आधिकारिक कारण दिइएको छैन। अब व्हाइट हाउसमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भेटघाट भएको खबर। यस क्रममा कार्नीले ट्रम्पलाई हकाहकी क्यानाडा बिक्रीको लागि छैन र यो कहिले हुने छैन भन्ने जवाफ दिएका थिए। यस जवाफमा ट्रम्पले निर्धक्क साथ मुस्कुराउँदै भविष्यमा क्यानाडाको के हुन्छ भनेर समयले मात्र बताउनेछ भनेका थिए। यो कुराकानी ओभल अफिसमा भएको एक निजी बैठकको क्रममा भएको थियो। यसपछि दिवाभोज भयो, जहाँ दुई नेताहरूले तनावपूर्ण व्यापार सम्बन्ध, क्यानाडाबाट अमेरिका भित्रिने सामानमा अमेरिकाले लगाएको ट्यारिफबारे छलफल गरे। यदि क्यानाडा र अमेरिका बीच सम्झौता भयो भने यो दुवै देशका लागि शानदार जित हुने ट्रम्पले पछि भनेका थिए। उनले भने, हामी केही कठिन बुँदाहरूमा छलफल गरिरहेका छौँ। नयाँ व्यापार सम्झौता दुवै पक्षलाई मनपर्ने अपेक्षा गरिएको छ। यसबारे चाँडै घोषणा गरिनेछ। आफूले क्यानाडाको सार्वभौम सत्ता र क्यानाडाली मूल्य मान्यताको रक्षामा सम्झौता नगर्ने गत हप्ता क्यानाडाको संघीय चुनावमा ठूलो विजय हासिल गरेपछि कार्नीले मिडिया सामु बताएका थिए। ट्रम्पको आक्रामकताको सामना गर्ने बाचा गरेर कार्नी क्यानाडाको प्रधानमन्त्री बनेका छन्। यद्यपि उनले अर्थशास्त्रीको रूपमा आफ्नो शान्त छवि कायम राखेका छन्।
अब लागौं जर्मनीतर्फ। फ्रेडरिक मर्ज जर्मनीको 10औं संघीय प्रमुख चान्सलरको रूपमा निर्वाचित भएका छन्। मंगलबार भएको दोस्रो चरणको मतदानमा उनले आवश्यक बहुमत प्राप्त गरी सफलतापूर्वक चयन भएका हुन्। यसअघि बिहान सम्पन्न पहिलो चरणको मतदानमा उनले अपेक्षित मत नपाई पराजय बेहोरेका थिए। पहिलो चरणमा उनले 316 मत आवश्यक पर्दा 310 मत मात्र प्राप्त गरेका थिए। दोस्रो चरणमा भने उनले 325 मत प्राप्त गरी संघीय सभाबाट निर्वाचित भए। 69 वर्षको उमेरमा यो पद सम्हालेका मर्जले यसअघि कहिल्यै उच्च कार्यकारी जिम्मेवारी वहन गरेका थिएनन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नवनिर्वाचित संघीय प्रमुखलाई बधाई ज्ञापन गर्दै युरोपसँगको साझेदारीमा जर्मनीको भूमिकामा अझ सशक्तता हुने विश्वास व्यक्त गरेका छन्। जर्मनी संयुक्त राज्यपछि युक्रेनलाई सबैभन्दा बढी सहायता उपलब्ध गराउने राष्ट्र हो। नयाँ नेतृत्वबाट दीर्घकालीन राजनीतिक अन्यलको अन्त्य हुने, आर्थिक नीतिमा स्पष्टता आउने, कर प्रणालीमा सुधार तथा भौतिक पूर्वाधारको सुदृढीकरण मार्फत आर्थिक वृद्धि हुने अपेक्षा गरिएको छ। यता इजरायलले गाजाको 70% भूभागमा प्यालेस्टाइनीहरूको पहुँचमा प्रतिबन्ध लगाएको छ। सो स्थानका ठूला क्षेत्रहरूलाई नो गो जोन घोषणा गरेर वा जबरजस्ती विस्थापन आदेश जारी गरेको छ। मानवीय मामिलाको समन्वयको लागि संयुक्त राष्ट्रको कार्यालयका अनुसार दक्षिणी गाजामा रफाह गभर्नरेटको धेरैजसो भागलाई नो गो जोन घोषित गरिएको छ। मार्चको अन्त्यदेखि इजरायली सेनाले सो क्षेत्रलाई जबरजस्ती विस्थापन आदेश अन्तर्गत राखिएको छ। सुजाया छिमेकको पूर्व र इजरायली सिमानाका सम्पूर्ण क्षेत्रहरूलाई प्रतिबन्धित क्षेत्र घोषणा गरिएको हो। इजरायलको एनिमेटेड नक्साले देखाउँछ कि कसरी इजरायलको सेनाले मार्च 18 मा युद्धविराम तोडेर जबरजस्ती विस्थापन आदेशहरू विस्तार गरेको छ। सोमबार प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेका छन् कि गाजाका 20 लाख भन्दा बढी मानिसहरूलाई नयाँ भूमिमा सारिनेछ, जसमा इजरायली सेनाले गाजामा दिगो उपस्थिति स्थापना गर्दै कब्जामा लिइरहनेछ। नेतन्याहुको मन्त्री परिषदले 60,000 रिजर्भ सैनिकलाई बोलाएका छन् र इजरायली सेनालाई गाजाको भोकमरी जनसंख्यालाई खाद्यान्न र अन्य आवश्यक आपूर्तिहरू पुर्याउने नियन्त्रणमा राख्न निर्देशन दिइसकेका छन्। पाकिस्तानसँग तनाव चर्किएकै बीच जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठूलो अर्थतन्त्र बनेको छ। वर्ल्ड इको आउटलुकको रिपोर्टमा यो जानकारी आएको हो। वर्ल्ड इको आउटलुकका अनुसार भारतको जीडीपी अप्रेल महिनामा बढेर 4.187 ट्रिलियन डलर पुगेको छ, जुन अमेरिका, चीन र जर्मनी पछि चौथो स्थानमा छ। अमेरिका पहिलो नम्बरमा छ, जसको जीडीपी 30.507 ट्रिलियन डलर छ। दोस्रो स्थानमा चीन छ, जसको जीडीपी 19.231 ट्रिलियन डलर छ। तेस्रो स्थानमा जर्मनी छ, जसको जीडीपी 4.744 ट्रिलियन डलर छ। भारत चौथो नम्बरमा छ। पाँचौं नम्बरमा जापान छ, जुन भारतभन्दा अलि पछाडि छ। जापानको जीडीपी 4.186 ट्रिलियन डलर छ। गत वर्ष भारतले फ्रान्सलाई उछिन्दै विश्वको पाँचौं ठूलो अर्थतन्त्र बनेको थियो। चालु आर्थिक वर्षमा भारत चौथो ठूलो अर्थतन्त्र बन्ने अपेक्षा गरिएको थियो। उसका अनुसार आगामी 3 वर्षमा भारतले जर्मनीलाई उछिनेर विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्नेछ। आईएमएफका अनुसार सन् 2028 सम्ममा भारतको जीडीपी 5.584 ट्रिलियन डलर पुग्ने अनुमान गरिएको छ। खासमा भारत सन् 2027 मा नै 5 ट्रिलियन डलरको अर्थव्यवस्था बन्नेछ। उल्लेखनीय छ कि भारतको अर्थतन्त्र विगत 10 वर्षमा दोबर भएको छ। अर्थतन्त्रको यो गति विश्वकै उच्च हो। यसैबीच अमेरिकाले अब यमनका हुथी विद्रोहीहरूमाथि बमबारी गर्न बन्द गर्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार हुथी विद्रोहीहरू विरुद्ध लगभग 2 महिनादेखि जारी अमेरिकी हवाई आक्रमण रोक्न आदेश दिएका छन्। हुथी विद्रोहीहरूले अब लड्न नचाहेको बताएकाले आफूले यो निर्णय लिएको ट्रम्पले बताए। हुथीहरूले समुद्री करिडोरमा जहाजहरूमाथि आक्रमण गर्न बन्द गर्ने बाचा गरेको उनले बताएका छन्। ओभल अफिसमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीसँगको भेटघाटमा ट्रम्पले यो घोषणा गरेका हुन्। हामी तुरुन्तै लागू हुने गरी हुथीहरूमाथि बमबारी बन्द गर्नेछौँ। हुथीहरूले अमेरिकी अधिकारीहरूलाई अब लड्न नचाहेको संकेत दिएका छन्। हामी त्यसको सम्मान गर्नेछौँ र हामी बमबारी बन्द गर्नेछौँ, ट्रम्पले भनेका छन्। गाजापट्टीमा नाकाबन्दीको बदला लिन हुथी विद्रोहीहरूले समुद्रमा इजरायली जहाजहरूमा आक्रमण गर्ने धम्की दिएपछि अमेरिकाले मार्चमा हुथी विद्रोहीहरूमाथि बमबारी सुरु गरेका थिए। आवश्यक परेमा शक्तिशाली आक्रमण गर्ने उनले त्यति बेला नै भनेका थिए। चेतावनीको असर लाल सागर, एडनको खाडी, बाब अल मन्डेब जलडमरू र अरब सागरमा पर्ने बताइएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।